हेलो नमस्कार सबैजनालाई। ल हेर्नुहोस्, यो कागती चाहिँ बाक्लो फल लागेको छ र हाँगा पनि धेरै फल्नाले अलि नुगे जस्तो लागेको छ। म यो हाँगालाई चाहिँ टेको दिएर यसलाई चाहिँ यसरी टेको दिएर बाँसको टेकोले अड्याउनेछु। यो धेरै बाक्लो फलेको हुनाले धेरै हाँगाहरू झुकेका छन् र यसलाई एउटा यस्तो टेको लगाएर हल्का उचालेर यसरी हल्का उचालेर यसरी राखिदिएपछि यो यहाँभन्दा तल नुक्दैन, किनभने फल बढ्दैछ। फल बढेपछि अझै बढी नुगेर हाँगा भाँचिने सम्भावना हुन्छ। त्यसै कारणले यो सबै कागतीलाई चाहिँ टेको दिनुपर्ने अवस्था आएको छ। यो सेकेन्ड लटको कागती फलेको हो र यो सेकेन्ड लटमा चाहिँ राम्रो फल दिएको छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। ल हेर्नु, यहाँ पनि यस्तै यो हाँगा झुकेर यति तल नुगिसकेको अवस्था छ। यो फल अलिक बाक्लो भएको कारणले त्यही भएर यसलाई हामीले चाहिँ अब टेका दिएर पाक्ने बेलासम्म चाहिँ हाँगाहरूलाई अडाएर राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, कागती फलेको लगभग 100-150 रुख जतिमा यस्तै बाक्लो फलेको छ र अरू रुखमा चाहिँ अहिले अलि पातलो फल्यो। पहिलो लटको कागती चाहिँ झरेरै सिद्धियो र यो सेकेन्ड लटको कागती हो। अहिले चाहिँ राम्रोसँग रुखमै छ, झरेको चाहिँ छैन। अब चाहिँ झर्दैन पनि होला,